म चाहिँ त्यहाँ संलग्न भएको देखियो भने कारवाहीसम्म तयार छु त भनेकै छु त। उक्त अडियोसँग संलग्न व्यक्तिहरू मन्त्रालय र मसँग सरोकार राख्ने व्यक्ति हुन् कि होइनन् यहाँहरूले पहिचान गर्नु पर्यो। पहिला मेरो त्यहाँ शब्द छ कि छैन, मेरो भनाइ छ कि छैन, मैले कुनै कुरा गरेको छ कि छैन भन्ने कुराहरू यहाँहरूले त्यो अडियोबाट प्रष्ट सरुवा गर्ने कुरो मन्त्रालयको नियमित प्रक्रियाबाट पर्छ। त्यो आवश्यकता पर्दा उजुर आयो, कसैको विरोध आयो भने मन्त्रालय तुरुन्तै पनि सार्छ।
जिकोलाइट सयौँ वर्ष टिक्छ, जिकोलाइट नै ठिक छ।
केही दिन यता यो हाम्रो मन्त्रालय र मसँग जोडिएर केही केही कुराहरू बाहिर आएको छ र मिडियाहरूमा पनि आएको छ, विभिन्न शीर्षकहरूबाट आएको छ। मैले पटक पटक मिडियाको साथीहरूलाई यहाँहरू चौथो अङ्ग हुनुहुन्छ, राज्यलाई कसरी डोर्याउने, कस्तो बनाउने र हामी कसरी रहनुपर्छ भन्ने कुराको व्यवस्थापन गर्ने दायित्व यहाँहरूको पनि हो। त्यसकारण यहाँहरू राज्यको एउटा जिम्मेवार निकाय भएको हुनाले मैले पटक पटक तथ्य र सत्यको आधारमा समाचारहरूलाई प्रेषित गर्ने र वास्तविकतालाई वास्तविक भन्ने र गलतलाई गलत हो भनेर पुष्ट्याइ गर्ने गरी यहाँहरू जानुहुनेछ भन्ने विश्वास पनि पहिला पनि व्यक्त गरेको थिएँ र अहिले पनि मैले यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु। अहिले मन्त्रालय अथवा मसँग जोडिएर के अडियो पनि बाहिर सार्वजनिक भएको कुराहरू यहाँहरूले विभिन्न विभिन्न मिडियाबाट सार्वजनिक गर्नुभएको छ। यस पत्रकार सम्मेलनमा उपस्थित पत्रकार साथीहरूसँग म के स्पष्ट पार्न चाहन्छु भने छैन, मैले कुनै कुरा गरेको छ कि छैन भन्ने कुराहरू यहाँहरूले त्यो अडियोबाट प्रष्ट हुनुहुन्छ भन्ने मलाई लागिरहेकै छ। अब यसरी सञ्चार माध्यममा उठाइएका कतिपय कुराहरू छन्, जग्गा जमिन सम्बन्धी पनि कुराहरू जोडिएको छ, तर चाहिँ त्यसरी अडियोमा त जग्गाको कुरो त मैले सुनिनँ, तैपनि जग्गा सम्बन्धी कुराहरू पनि जोडिएको छ। कतिपय सरुवाका कुराहरू पनि बाहिर पत्र पत्रिकाहरूमा आउने गर्छ। सरुवा गर्ने कुरो मन्त्रालयको नियमित प्रक्रियाबाट पर्छ। त्यो आवश्यकता पर्दा उजुर आयो, कसैको विरोध आयो भने मन्त्रालय तुरुन्तै पनि सार्छ। अब त्यो आएन भने नियमित प्रक्रियाबाट जान्छ। कतिपय कर्मचारीहरू हाम्रो मन्त्रालय नसारेर अर्को मन्त्रालय तानिदिने क्रम पनि छ। त्यो वास्तवमा निवेदन दिएर तान्ने हो, तर अब कसरी उहाँहरूले जानुभएको छ त्यो उहाँहरूको कुरो हो। ती कुराहरू पनि छन्। त्यस कारणले यहाँ कतिपय कुराहरू पोखराको मालपोत अधिकृतका कुराहरू पनि आएका छन्, होइन। अब हामी नियमित गर्ने प्रक्रियामा मालपोतका अधिकृतहरूलाई सार्ने क्रममा सार्ने ल्याउने क्रमहरू हुन्छ। अब यहाँ के कुराहरू प्रसङ्ग जोडिएको छ भनेदेखि यदि अब मन्त्रीले भ्रष्टाचार गर्यो, लो खायो भनेर भनिएको छ त अडियोमा विभिन्न कुराहरू तपाईँहरूले सुन्नुभएको छ। अनि अहिले मन्त्री भएन भनेर अब मेरो छोरालाई पनि जोड्ने काम त्यहाँ भएको रहेछ। त्यति भएन भनेर जाँड खाएको मान्छेलाई चाहिँ ल तैँले भन् कि भन्, पाए कि पाएन, मैले यस्तो पठाएको छु भन्ने कुराहरू समेत गरिएको छ। यो चाहिँ शुद्ध चरित्र हत्या गर्ने प्रयास हो। कुनै त्यहाँ आफ्नो योजना पुरा गर्न खोजेका, आफ्नो अभिष्ट पुरा गर्न खोजेका व्यक्तिहरूले आफ्नो अभिष्ट पुरा भएन भन्ने हिसाबले मालपोत अधिकृतलाई फिर्ता गराउनको निम्ति यहाँ आएका थिए। मैले हुन्न भने, हुन्न भनिसकेपछि आफ्नो अभिष्ट पुरा हुन्न भनिसकेपछि यी कुराहरू बाहिर आए। किनभने मालपोत अधिकृत पुस महिना पहिल्यै सारिएको छ, अहिले अडियो आउँछ, अनि यसले कुन नियतबाट ल्याइयो भन्ने कुरो एउटा प्रश्न हुन्छ। मालपोत अधिकृत सरुवा भएर गइसकेपछि फेरि त्यहाँ जाने कुरो पनि भएन। मालपोत अधिकृतले जान्छु भनेको पनि छैन, जान्छु भनेको पनि छैन। हामीसँग यहाँ मन्त्रालयमा आएर मलाई त्यहीँ फर्काइदिनुहोस् भनेर भनेको पनि छैन। उहाँले पहिला जान्न भन्नुभएको थियो होला, मुद्दामा जान्छु भन्नु, जान तपाईँको अधिकारको कुरो, जानुहोस् भन्यो भने यो उहाँ मुद्दामा पनि जानुभयो। गएपछि त्यो उहाँले उहाँको फैसलामा आएन, सरुवा नै सदर गरिदियो। त्यस कारण उहाँ चाहिँ जहाँ सरुवा भएको छ त्यहीँ जानुभएको छ, त्यहीँ बस्नुभएको छ। अहिले आएर जोडेर उहिलेका कुरा खुइले भने जस्तै अहिले आएर जोडेर अब मेरो नामसँग मुछेर, मेरो परिवारसँग मुछेर हाम्रो चरित्र हत्या गर्ने र आफ्नो अभिष्ट पुरा गर्ने अभ्यास गरिएको छ। म यहाँहरूलाई विनम्र अनुरोध गर्छु, सही र तथ्यलाई तथ्य नै बताइदिनको निम्ति अनुरोध गर्छु। यहाँहरूले अडियो भिडियो सुन्नुभएको छ, यहाँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। मेरो आवाज, मैले त्यहाँ मागेको कुरो, केही भनेको कुरो, यो गरिदिन्छु भनेको कुरो तपाईँहरूले फेला पार्नु हो भने म जस्तो सुकै सजाय भोग्न पनि तयार छु। यहाँहरूलाई म यो अनुरोध पनि गर्न चाहन्छु, जानकारी पनि गराउन चाहन्छु। तर हल्लाको भरमा कसैको कुरो आउँदैमा हामी मिडियाले तथ्य सत्य दिने कुराहरूलाई ध्यान केन्द्रित गरौँ भन्ने चाहन्छु र केही कुरा भए मसँग जानकारी लिएर गर्न अनुरोध पनि गर्न चाहन्छु। किनभने मेरो विषयमा केही गर्दा त मैले जानकारी पाउनु पऱ्यो नि। अनि यसले के हुन्छ भने मान्छे त अहिलेको समाज के छ, आफ्नो अभिष्ट पुरा नभएपछि, आफ्नो स्वार्थ पुरा नहुनेपछि विभिन्न हल्ला गरेका छन्। अहिले यहाँहरूलाई कसैले बाटो हिँड्दा हिँड्दै तैँले मेरो यस्तो गरिदिइस् यो लिस भन्ला अरे, अनि।
अनि त्यसैको आधारमा चाहिँ हामीले ल फलानाले त यसो गरेछ भनेर हिँड्यो भने हामी समाजको योग्य व्यक्तित्व, हामी सही पत्रकारिता हुन्छ कि हुन्न, अनि समाजमा गर्नुपर्ने दायित्व पुरा गर्छौँ कि गर्दैनौँ, यो कुरोलाई पनि यहाँहरूले अनुभूति गरेर आफ्ना कुराहरूलाई अगाडि बढाइदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। अरू सन्दर्भमा मन्त्रालयले गरेका कामहरूको सन्दर्भमा केही जिज्ञासा केही छ भने यहाँहरूले हाम्रो सचिवजी हुनुहुन्छ, उहाँसँग राख्न सक्नुहुनेछ। म यहाँहरूलाई यसरी आएर हाम्रो मन्त्रालयको कार्यक्रमलाई प्रभावकारी बनाइदिने काममा सहयोग पुर्याउनको निम्ति सम्पूर्ण पत्रकार मित्रलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र केही त्यस्ता कुराहरू पऱ्यो भने यहाँहरूले समयमा सुझाव दिनुहोला, केही जानकारी आयो भने समयमा जानकारी गरिदिनु होला। त्यो भयो भने हामीले गर्नुपर्ने कामहरू पनि सुधार गर्न सक्छौँ। त्यस्तो केही भएछ भने तपाईँहरूलाई प्रश्न पनि पार्न सकिन्छ। यो अनुरोध गर्दै राष्ट्र बनाउने काममा तपाईँ हामी सबैले सहयोग पुर्याउने हो। हामीले बनाउन चाह्यो भने तपाईँ हामीलाई कसैले केही भनिदियो भने त्यसको हल्लामा हिँडेर अनि बदनाम गराउन थाल्यो भने त्यसले भोलि समाजमा ठुलो नकारात्मक असर पर्छ, व्यक्तिमा असर पर्छ र तपाईँ हाम्रो योग्यतामा पनि प्रश्न चिन्ह खडा गर्छ। म यसको निम्ति
पछिल्लो अडियोहरूको कुरा आफैले गर्नुभयो तपाईँले होइन? तपाईँले यो सुजन लामालाई चिन्नुहुन्छ कि हुन्न? कहिले भेट भएको छ?
सुजन लामासँग मेरो भेट भनेको कहिले भयो भन्नु होला भनेदेखि जुन उहाँले यी कुराहरू उठाउनु भएको छ, अब यति बेलासम्म मैले सुजन लामालाई चिन्दा पनि चिन्दैन, देख्दा पनि देखिनँ, कहाँको भन्ने पनि थाहा थिएन, उसँग बोलचाल पनि भएको थिएन। जब कर्मचारी सरुवा भइसकेपछि, रामचन्द्र अधिकारीको सरुवा भइसकेपछि उसलाई थमाइदिनु पर्यो भनेर दुई तिनजना मान्छे लिएर आउनुभएको थियो यहाँ।
रामचन्द्र अधिकारी
मैले चाहिँ प्रश्न भने, सरुवा भएको कर्मचारी थमाउती हुँदैन होइन, यो भने। त्यो भनिसकेपछि उहाँ चाहिँ गरिदिनु पर्यो भन्दै हुनुहुन्थ्यो। यो चाहिँ हुँदैन, यो प्रक्रियाबाट गएको कुरा हो, कर्मचारीहरू जाने आउने गर्छन् भन्ने भयो। त्यसपछि त्यो भनेपछि उहाँहरू जानुभयो। त्यसपछि अब अन्यत्र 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 गएको कुरा त सुन्नमा आएको छ होइन, मसँग आएर ती कुराहरू आएको छैन।
अरू मन्त्रीहरू
अब उहाँहरूले के लाग्यो होला भने मैले बुझेको थिएँ रामचन्द्रले अब उहाँका केही कामहरू गर्छु भनेको हुनु पर्यो यो हिसाबले होइन। अब हामीलाई त कसले के गर्न खोजे, कसले के गर्छु भन्छ हामीलाई थाहा हुने कुरो भएन नि, कि त हामीसँग आएर भनेको हुनु पर्यो भनेर थाहा हुने हो। मैले भने त्यति बेलासम्म उहाँसँग भेटै थिएन, अनि त्यो भनेको कुरो कसरी थाहा हुन्छ? भेट नै थिएन, चिन्जानै थिएन, कुरा पनि भएको थिएन होइन। त्यसो भएको हुनाले यो के छ भन्नु होला भनेदेखि आफ्नो आफ्नो काम पुरा गर्नलाई अब भएन भने यसरी जाऊँ भन्ने उद्देश्यबाट आएको हो भन्ने मलाई लाग्छ। अब मैले अहिले यहाँहरूलाई भनिसकेको, जज यहाँहरूले बुझ्नुहोस्, मेरो त्यहाँ भाषा छ कि बोली छ कि कुनै माग छ कि, मैले अहिले भनिसकेको छु।
त्यस सम्बन्धमा तत्कालीन राज्य के अरे सामान्य प्रशासन मन्त्री र पूर्व भूमि मन्त्रीको चाहिँ के थियो, तपाईँहरूसँग कुराकानी भएको थियो कि थिएन?
पूर्व मन्त्री सामान्य प्रशासन मन्त्रीले बलरामले मान्दैन भन्ने छ नि।
मान्दैन।
सुन्नुहोस्, यस्तो होला, उहाँहरू कुरा गर्नुभयो, मैले पटक पटक उहाँलाई के भन्ने गर्थेँ भने हाम्रो मन्त्रालयका कर्मचारीहरू सार्दाखेरि कम्तीमा हामीसँग सहमति दिनुहोस् अथवा कर्मचारीले निवेदन दिएको कुराहरूलाई आधार मान्नुहोस्। निवेदन दिएको छैन, केही पनि छैन, भक्काभक्क तानिदिने कुराले त्यति राम्रो जाँदैन मैले भन्ने गरेको थिएँ, भनेको पनि थिएँ। एकपल्ट ऋषिजीले इन्टरभ्यू दिँदा नि भनेको थिएँ, बोलेको थिएँ मैले त्यो कुरालाई होइन। अरू उहाँले चाहिँ अब उता काम गर्नु के के कुराले गरेर उहाँहरूले अथवा म सारिदिन्छु भन्नु होला के भन्नु होला, त्यो मसँग त्यो कुरो केही पनि आएन। के
अनि मन्त्रीजीले पूर्व मन्त्रीले बोलेको कुरा के हो त्यो अलिकति प्रश्न पारिदिनु न।
सुजनले चाहिँ तपाईँ
अब पूर्व मन्त्रीले आफ्नो इच्छाले कसरी बोल्नु हो त्यो मसँग कुरा भएर बोल्नु पनि छैन, मसँग आउनु पनि छैन, यो गर्दै भन्नु पनि छैन।
32 लाख बुझिसक्यो भनेर भन्नुभएको छ।
अब उहाँले के कुन अन्दाजमा गर्नुभएको होला जस्तो लाग्छ भने मैले हाम्रा कर्मचारीहरू सार्दाखेरि त मैले सोध्नुपर्छ, नसोधिकन गर्दा हामीलाई अप्ठ्यारो भयो। अनि तपाईँहरूले लेख्नुभयो नि बेमौसमी सरुवा भूमि व्यवस्थाले गरौँ, अब यहाँ खाली हुन्छ कैँडो तानेर त राख्नु पऱ्यो, राख्दाखेरि बेमौसमी भन्ने कुरा। त्यस कारण चाहिँ मैले उहाँलाई यसरी नगर्नुहोस् भन्थेँ। उहाँलाई के लाग्यो होला भने यसले मैले भनेर गर्दैन भनेर अनि त्यो किसिमले कुरा गर्नुभयो कि जस्तो लाग्छ मलाई चाहिँ है।
सुजन लामा तपाईँहरूकै पार्टीमा आबद्ध व्यक्ति पनि हुनुहुँदो रहेछ, अनि त्यहाँ भूमि आयोगको अध्यक्ष नियुक्तिमा पनि तपाईँहरूकै पार्टी निकटको व्यक्तिलाई नियुक्ति गर्नुपर्ने भयो, तपाईँले भेटे पनि भन्नुभयो होइन? त्यसपछि चाहिँ त्यो भेटलाई लिएर
त्यो भूमि आयोगको अध्यक्षको विषयमा मसँग त्यो बेला त्यो सरुवाको कुरो मात्रै गर्नु ती कुराहरू गर्नु, त्यति बेला त भूमि आयोग बनिसकेको थियो, बनिसक्यो।
अलि अगाडि भन्यो भए म ठानिदिन्थेँ भन्नुभयो,
यस्तो त्यस्तो केही कुरो भनेन उहाँले। त्यो आउँदाखेरि मैले तपाईँका भाइलाई चिनेछु, गाउँ यहाँ हो, यसो उसो भनिसकेपछि तपाईँ हाम्रैतिरको हुनुहुँदो रहेछ होइन। पहिला त भेटघाटै भएर रहन्छ।
परिवारकै मान्छे।
अब कुराहरू आए जानकारी लिन्थ्यो, बुझिन्थ्यो के छ भनेर भने मैले सामूहिक रूपमा उहाँहरूको आएको टिम चाहिँ भनेको हो, कुनै लुकीछिपी होइन नि। अनि सामूहिक रूपमा भनेको आएपछि कुनै तपाईँहरू आउनु भने कुनै कुरो भएपछि विचार गर्छु, हेर्छु, सल्लाह गर्छु भनिन्छ। तर मैले उहाँसँग त्यो पनि भनेको थिइनँ, किन भन्दा त्यो गठन भइसकेको कुरो थियो, त्यस कारण भन्नुपर्ने जरुरतै थिएन मसँग।
तपाईँको छोरोलाई पनि यसमा जोडिएको छ त्यो अडियो सुन्दा, यसमा के हो यसको
त्यो मैले अहिले भने नि परिवारको नाम जोडिएछ भन्ने कुराहरू गरियो। न सुजन लामालाई उसले चिनेको, न भेटेको, न कुरा गरेको होइन। ऊ चाहिँ उता म मन्त्री भएर आएको, मन्त्री भइसकेपछि एकपल्ट बाबालाई भेट्छु भनेर आएको यथार्थ हो। आइसके बेला ऊ उता बुटोलतिर नि गयो, उता नि गयो। एकजना साथी उसले चाहिँ पोखरा जाऊँ भनेछ, एकजना साथीसँग ऊ पोखरा गएको कुरो यथार्थै हो। एक रात बसेको कुरो पनि यथार्थ हो होटेलमा। तर होटेलमा यिनीहरूसँग कसैसँग भेट भएको छैन। सचिवको कुरो त अब के के भयो भन्ने कुरो त मैले पनि हिजो सुन्दैछु, यही अडियोमा सुने होइन।
पैसा लगे?
अब सचिवजीको घर गएको कुरो मलाई घर गएँ कसैले भन्न आएन, सचिवजीले मेरो घर आएको थिए भन्न आएन। त्यस कारण चाहिँ अब कोही मान्छे तपाईँको घर जाला अरे, अनि भोलि अर्को बाहिर सार्वजनिक गरिदेला, अनि ए त्यो त्यहाँ गएको तपाईँले थाहा पाउनु भनेर त अर्थ भएन नि।
यसमा तपाईँले मलाई छानबिन गर्नुहोस् भन्न सक्ने अवस्था अब टाइम पास भएसँगै त्यो अवस्था आउँछ कि आउँदैन?
होइन, मैले अस्ति पनि भनिसकेको छु। मलाई सायद नयाँ पत्रिकाको कसले फोन गर्नुभएको थियो, मैले त्यति बेलै भनेको थिएँ तपाईँले छानबिन गर्ने कुरा म ओपन छु, किन भन्दा म संलग्नै छैन, बोलेकै छैन, चिनेकै छैन, कुरा गरेकै छैन। अनि त्यसमा चाहिँ कसैले आरोप लगायो भनेर हुन्छ, मेरो भोलि गएर मैले फलानालाई यसो गरिदिएँ भन्ला, अर्कोलाई यसो गरिदिएँ भन्ला, अनि त्यसलाई पत्याएर हामी हिँड्ने हो भने त यहाँ को रहिबस्न सकिन्छ, को हिन्डुल गर्न सक्छ?
यही प्रकरणमा एकजनाको जाई मन्त्री पद गयो होइन, तपाईँको पनि।
होइन, मन्त्री पद भनेको त के छ भन्नु होला भने यो सधैँको निम्ति पनि होइन। हाम्रो के अरे म एक वर्षपछि मन्त्रीमण्डल पुनर्गठन हुने सहमति नै हो, सहमतिको आधारमा म पुनर्गठन हुनेवालै छ होइन। अब त्यो हुँदाखेरि को हुन्छन् को हुँदैनन्, सबै हुन्छन् कि त्यो एउटा पाटो हो कि मन्त्री सधैँ रहन्छ रहन्न होइन। जबसम्म जहिलेसम्म रहन्छ त्यति बेलासम्म त्यो मन्त्रालयको र आफूलाई परेको जिम्मेवारीलाई जिम्मेवारीपूर्वक तवरले निर्वाह गर्ने हो, त्यसलाई व्यवस्थित रूपले त निर्वाह गर्ने हो र त्यो व्यवस्थित कार्यलाई चाहिँ नेपाली जनता र नेपाल राष्ट्रको हितमा काम गर्ने हो। नेपाली जनताका परेका समस्याहरू छिटो छरितो काम गर्ने गरी गर्ने हो। त्यस कारण चाहिँ यो के छ भन्नु होला भने जति बेला जहाँ जुन जिम्मेवारीमा रहन्छ त्यही जिम्मेवारी अनुसार अगाडि बढ्ने हो। मैले भनिहालेँ नि, त्यो त सम्बन्धित निकायहरू छन्, हेर्ने बुझ्ने मूल्याङ्कन गर्ने छन्, छानबिन गरेर म चाहिँ त्यहाँ संलग्न भएको देखियो भने कारवाहीसम्म तयार छु त भनेकै छु त, पटक पटक भनेको छु, एउटै कुरालाई दोहोऱ्याइराख्नु पर्ने त भएन।